मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र विधिसम्मत ढङ्गबाट सभा सञ्चालन गर्ने वातावरण तयारी गर्नु मान्य सदस्यहरूको कर्तव्य हो। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने।
यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ।
अहिले यो समयमा माधव कुमार नेपालमाथि जुन खालको कानुनी मुद्दाको डन्डा चलाइयो, यसलाई चाहिँ के भन्ने?
हेर्दाखेरि भ्रष्टाचारसँग जोडिएकै विषय जस्तो देखिन्छ, तर प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णयमा गरिएका विषयमा अब यसले दुई तीन ठाउँमा प्रश्न उठाएको छ। एउटा नियतमाथि मैले भने यो साँच्चै त्यो नियत ठिक थियो कि थिएन भन्ने कुरामा त आशंका उब्जियो, तर मूल रूपमा फेरि धेरै विषयहरू चाहिँ फेरि अदालतले निरूपण गरिदिन पर्ने ठाउँमा फेरि पुर्यायो भनेको नीतिगत विषयहरूमा मुद्दा चल्ने कि नचल्ने, कानुन नबनिसकेको अवस्थामा चलाउन पाउँछ कि पाउँदैन र भन्ने विषय त छँदैछन्। तेस्रो कुरा फेरि अहिले सत्तापक्षले नै यो जुन किसिमको शङ्काको घेरामा अख्तियारलाई ल्याएको छ, त्यसले उहाँहरूले अहिले यो जुन मानव तस्करसँग जोडिएको मुद्दामा हामीले भनिराखेका छौँ स्वतन्त्र एउटा न्यायिक छानबिन आयोग चाहिन्छ भन्ने मुद्दालाई चाहिँ उहाँहरूले बल पुर्याइदिनु भएको छ। किनभने त्यो आफै अख्तियार आफै एकदमै शीर्ष नेताहरूले आफै त्यो राजनीतिक रूपमा परिचालित छ भनिसकेपछि हामीले उठाएको मुद्दालाई उहाँहरूले कसरी स्वतन्त्र रूपमा छानबिन गर्न सक्नुहुन्छ त? हामीले कसरी अख्तियारमाथि यदि उहाँहरूले नै त्यहाँ अविश्वास सृजना गर्दै हो, हामीलाई त्यो अविश्वास लागेर हामीले चाहिँ यो भिजिट भिजा र मानव तस्करी विषयलाई भ्रष्टाचार मात्रैको विषयमा नजोडेर मानव तस्करीको अनुसन्धानको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र छुट्टै आयोग मागिरहेको हो। त्यसले गर्दा पनि अहिले भइरहेको घटनाक्रमहरू चाहिँ हामी सही ठाउँमा छौँ, हामीले उठाएका मुद्दाहरू जायज छन् भन्ने पनि उहाँहरू प्रमाणित गरिदिँदै हुनुहुन्छ।
यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुग्यो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यी परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ।
मान्य सदस्यहरू, हाम्रो संसद केही दिन अगाडिदेखि नै अवरोध हुँदै आइरहेको छ। नियमित काम कारबाही अगाडि नजाँदा संसदले गर्नुपर्ने धेरै कामहरू रोकिरहेका छन्।
मान्य सदस्यहरूले बोल्नको लागि समय मागिरहनु भएको छ र म मान्य सदस्यहरूलाई बोल्न दलीय आधारबाट प्रबन्ध गर्नेछु। हाम्रो संसदको नियमावली, संसद सञ्चालनका परम्परा र परिपाटीको आधारमा सदनलाई सुचारू रूपबाट सञ्चालन गर्नको लागि सबै माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, म अनुरोध गर्दछु। त्यस पछाडि म दलीय आधारमा मान्य सदस्यहरूलाई बोल्न समय प्रदान गर्नेछु। मान्य सदस्यहरू, सभा सञ्चालन हाम्रो सभाको नियमअनुसार गर्नुपर्छ। मान्य सदस्यहरूले नै यो सभा सञ्चालन गर्नको लागि हाम्रो सभा सञ्चालन सम्बन्धी नियमावली पास गर्नुभएको छ। त्यसले गर्दाखेरि पालो दिने कुरा, समय निर्धारण गर्ने कुरा हाम्रो विधिसम्मत ढङ्गबाट हुने नै छ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नको लागि उपयुक्त वातावरण बनाइदिनको लागि म अनुरोध गर्दछु। र म मान्य सदस्यहरूलाई के ध्यान आकृष्ट गराउन चाहन्छु भने यो अधिवेशन हाम्रो यो संसदको छैटौँ अधिवेशनको रूपबाट रहेको छ, दोस्रो आम निर्वाचन पश्चात। यसले देशको लागि चाहिने अत्यावश्यक कानुनहरू बनाउन नसक्नाले या संसदले सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने कानुन नदिएको कारणले गर्दाखेरि आज सङ्घीयता प्रभावकारी भइरहेको छ भन्ने कुराहरूको टिप्पणी हामीले सुनिरहेका छौँ। हामीले सरकारको तर्फबाट यही अधिवेशनमा यी विधेयकहरूलाई कानुनको रूप दिन्छौँ भन्ने कुराहरू विभिन्न नीति वक्तव्य, बजेट वक्तव्य आदिबाट पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। भर्खरै आन्दोलनको कारणबाट राष्ट्र प्रभावित भइरहेको शिक्षा विधेयकसँग सम्बन्धित कुराहरू पनि हामीले छलफल गर्नुपर्ने कुराहरू पनि मान्यजीहरू जानकारै हुनुहुन्छ। त्यसै गरेर थुप्रै कानुनहरूलाई पास गर्नुपर्ने परिस्थितिमा अहिले वर्तमान देशका गृहमन्त्रीले आफूले पनि समसामयिक विषयमा उठेका प्रश्नहरूलाई जवाफ दिनलाई समय निरन्तर मागिरहनु भएको छ। सत्तापक्ष प्रतिपक्ष हामीले बोल्न पाऊँ भनेर भनिरहनु भएको छ। स्वाभाविक छ, देशमा घटिरहेका थुप्रै घटनाहरूको बारेमा मान्यजीहरूले जनप्रतिनिधिको हैसियतले आफ्ना कुराहरू राख्नुपर्ने आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित आदि छन्। त्यसमा पनि यो अहिलेको बजेट अधिवेशन भएकोले बजेट वक्तव्य प्रस्तुत भएको छ। त्यसमाथि छलफल गर्ने समय हाम्रा 3 दिन निर्धारण गरिएका समयहरू पनि बितेर गइसकेका छन्। यी सबै परिस्थितिलाई हेरेर म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसद सञ्चालनको लागि नियमित बैठकलाई लाने वातावरण बनाइदिनको लागि म विशेष अनुरोध गर्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र विधिसम्मत ढङ्गबाट सभा सञ्चालन गर्ने वातावरण तयारी गर्नु मान्य सदस्यहरूको कर्तव्य हो। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ।
त्यसपछि।
यो चाहिँ हेर्नु, कार्यसूचीबाट चाहिँ हटाउन त्यहाँ लेखाएको छैन। कार्यसूची पछाडि यसमा जान्नु होला। अरू सबै सकेपछि अन्तिममा।
मान्य सदस्यहरू, यहाँहरू विधिसम्मत ढङ्गबाट बोल्नुपर्छ र बोल्नको लागि आलो पालो समय पाएपछि बोल्नुपर्छ। यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने।
के भन्नु प्रश्न गर्नु?
अब आज पनि तपाईँहरूले अवरुद्ध गरेर हिँड्नुभयो बैठक, केही महत्त्वपूर्ण विषयहरू राख्न खोज्नु भएको थियो सभामुखजीले।
अब पहिलो कुरा होइन, यस्तो छ, मुख्य कुरा चाहिँ के छ भने अहिले पनि यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने मैले। धन्यवाद।
वजनदार त संविधान बमोजिम निर्माण भएकै संरचनाबाट हुन्छ। त्यसकारण यी सबै कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसकारण हतारमा उहाँहरूले यी विषय उठाउनुभयो, राजीनामा कुरा, समितिका कुरा। त्यसकारण हौसिएर हतारमा यो कुरा उठाउँदाखेरि संसद बन्धक हुँदा, संसद गतिरोध कायम रहिरहँदाखेरि संसदले सम्पादन गर्न पर्ने महत्त्वपूर्ण कार्यभारहरू जस्तो सङ्घीय निजामती विधेयक अहिले हामी पारित गर्थ्यौँ, पारित गर्ने ठाउँमा पुग्थ्यौँ, त्यो कुरा आज प्रभावित भयो। संहिता कानुनसँग जोडेको यति महत्त्वपूर्ण विधेयक हो। त्यस कारणले गर्दा यो पक्षमा प्रमुख प्रतिपक्ष लगायत राजनीतिक पार्टीहरू, अन्य विपक्षी दलहरू जिम्मेवार बनुन् भन्ने फेरि पनि हाम्रो आग्रह छ। भोलि 1 बजेसम्म उहाँहरूले आफूलाई रिभ्यू गर्नुहुनेछ र आफूले अहिलेसम्म भनिआएका प्रश्नहरू वा खबरदारी वा मुद्दाहरूमा उहाँहरूले रिभ्यू गरेर हाउस प्रश्नहरू गरिरहन्, तर हाउसलाई अगाडि बढाउने कुरामा सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो हाम्रो विश्वास र अपेक्षा छ।
मानिलिउँ एउटा फरक प्रसङ्ग।
म त्यही सोध्न लागेको। जस्तो आजको एउटा घटनालाई हेर्दाखेरि घटना के भयो भन्ने भन्दा पनि विधिको कुरा मात्र मैले सोध्छु।
हजुर,
नीतिगत निर्णयका विषयमा छलफल चलिरहेको र समितिमा त्यस सम्बन्धी विधेयक पनि रहिरहेको र त्यो अनिर्णय रहिरहेको अवस्थामा एउटा निकायले, संवैधानिक निकायले एउटा मुद्दा विशेष अदालतमा दर्ता गर्यो।
हो हो, नजर ठिक छ।
व्यक्ति को हो भन्नेतिर जानुभन्दा पनि कुन विधि पक्रियो भन्ने कुरा महत्त्वपूर्ण होला। हामी कहाँ नीतिगत निर्णयका आधारमा चाहिँ यसरी मुद्दा चलाइएको यो सम्भवतः पहिलो होला।
पहिलो
सायद ज्ञानेन्द्रको पालाकोलाई छोड्ने हो, शेरबहादुर देउवाको पालालाई छोड्ने हो भने यो पहिलो घटना हो। यसले कता कता हामीले खोजेको र हामीले भनेको भन्दा फरक तरिकाले हाम्रा संयन्त्रहरू अगाडि बढ्न थाले भन्ने कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नुभएको छ कि छैन? कसरी लिने यो घटनालाई, के खोचिङ भन्ने?
अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुग्यो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई, राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यी परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
संवैधानिक आयोगले मुद्दा दायर गर्यो, तर अहिले चाहिँ फेरि कुरा चाहिँ के उठ्यो, समाजवादीका नेताहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध दियो र संसदीय दलको उपनेताले पनि भन्नुभयो।
हजुर,
माधव नेपालले पनि रौतहटमै कपिल राजसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पहिलादेखि नै मेरो राजनीतिक करियर सिद्ध्याउनु थिए, अहिलेको अख्तियारको कारबाही पनि त्यसको एउटा नमुना हो।
यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। हस्, thank you so much.
भनेपछि अन्तिम प्रश्न थोरै, जस्तो प्रतिपक्ष आफ्नो बटम लाइनमा यथावत रहँदै गर्दा भोलिसम्म सरकार थोरै लचिलो हुन सक्ने अवस्था छ कि छैन? संसद त खुलाउनुहोस्।
होइन, हामीले के प्रष्ट शब्दमा भनेका छौँ भने सरकार लचिलो हुन पर्ने गरेको कुनै यो परिस्थिति विकास भएको उहाँहरूले उठान गरेको मुद्दा रहेन। उहाँहरूले राजीनामा भन्नुभयो, एउटा कर्मचारीको बारेमा संवैधानिक आयोगले गरेको छानबिनमा सम्बन्धित मन्त्रीका बारेमा राजीनामा कसरी हुन्छ? भोलि जोडियो, मिलीभगत देखियो, अनुसन्धानले भन्यो, त्यो एउटा पाटो होला। त्यसपछि राजीनामा मात्रै होइन, दण्डको कुरा पनि होला, त्यो एउटा पाटो भयो। दोस्रो कुरा छानबिन समितिको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई अहिले पनि मैले भने संविधान बमोजिम निर्माण भएको संरचना स्वयंले गरिरहेको जाँचबुझ, अध्ययन अनुसन्धान, त्यसको प्रतिवेदन आउन बाँकी छ। त्योभन्दा पहिले संसदले बनाउने तदर्थ समिति एक महिने दुई महिने त्यसले के छानबिन गर्न सक्छ? त्यस कारणले गर्दा यो पाटोबाट भन्दा अख्तियारले गर्ने अनुसन्धानको प्रक्रिया पहिला हेरौँ, मुद्दा मामिला अभियोजनको प्रक्रिया कसरी अगाडि बढ्छ, रिपोर्ट कस्तो आउँछ हेरौँ, त्यसको आधारबाट अगाडि बढौँ। र एउटा सत्य के हो भने समग्रतामा प्रश्नहरू उठिसकेपछि एउटा समाजमा अध्यागमन लगायत त्यसका नीतिगत पक्ष, त्यसका सैद्धान्तिक पक्ष, कानुनी रिफर्महरू गर्नुपर्ने पक्षका बारेमा भोलि अलि फराकिलो अध्ययन गरौँ नि त भनेर हामी भोलि जान नसक्नेले जान सक्छौँ। तर अहिले उहाँहरूले हामीले यो माग उठायौँ, त्यसकारण आजको आजै यो गर्नुपर्छ भन्ने गरी जाने परिस्थिति म देख्दिनँ। हस्, thank you so much. हस्।
पनि आक्रमणको सिलसिला सुरु भएकै भन्ने आशंका चाहिँ स्वाभाविक रूपमा देखिन थालेको छ। तर हामी चाहन्छौँ त्यो आशंका आशंका होस्, त्यो आशंका गलत साबित होस् र यो विशुद्ध भ्रष्टाचारसँग जोडिएको विषयलाई निष्पक्ष अनुसन्धान गरेर मुद्दा दायर गरेको होस् भन्ने आशा चाहिँ गर्छौँ। तर पनि आशंकाका स्थानहरू चाहिँ देखिएका छन्।
जस्तो विगतलाई स्मरण गर्दाखेरि विजय कुमार गच्छेदार जो ललिता निवास जग्गा प्रकरणमा जोडिनु भएको थियो, विजय कुमार गच्छेदारको विषयमा, ललिता निवासले को विषयमा, विजय कुमार गच्छेदारको विषयमा चाहिँ विशेष अदालतले एउटा नजिर स्थापित गरेको छ कि नीतिगत भ्रष्टाचार भनेर। र अहिले पनि राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले पनि त्यो कानुन अहिले पनि अब बाहिर नआइसकेपछि त त्यो विचाराधीन भनौँ, छलफलको क्रममै भनौँ, यो खालको सिचुएसनमा अहिले जसरी डन्डा चलाइयो र अहिले एकीकृत समाजवादीका वरिष्ठ नेताले पनि भनिसक्नुभयो राजेन्द्र पाण्डेले कि यो प्रतिशोध हो भनेर, र अर्का एकजना माननीयले त भन्नुभयो कि अख्तियार चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ यो कठपुतली एउटा शाखा जस्तो भयो भन्ने सम्मको आरोप लाउनुभयो, कमिसन हो, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्नुभयो। भनेपछि एकातिर कानुनै परिपक्व नभइसकेको अवस्थामा, नआएको अवस्था, अर्कोतिर विशेष अदालतले चाहिँ त्यो खालको नजिर विजय कुमार गच्छेदारकै ललिता निवासकै प्रकरणमा गरिसकेको अवस्थामा अहिले यो समयमा माधव कुमार नेपालमाथि जुन खालको कानुनी मुद्दाको डन्डा चलाइयो, यसलाई चाहिँ के भन्ने?
यो त्यही मैले अघि पनि भने आशंकाको घेरामा पर्यो। अहिले जुन ढङ्गले मुद्दा चलाइएको छ त्यो हेर्दाखेरि भ्रष्टाचारसँग जोडिएकै विषय जस्तो देखिन्छ। तर प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णयमा गरिएका विषयमा अब यसले दुई तीन ठाउँमा प्रश्न उठाएको छ। एउटा नियतमाथि मैले भने यो साँच्चै त्यो नियत ठिक थियो कि थिएन भन्ने कुरामा त आशंका उब्जियो, तर मूल रूपमा फेरि धेरै विषयहरू चाहिँ फेरि अदालतले निरूपण गरिदिन पर्ने ठाउँमा फेरि पुर्यायो भनेको नीतिगत विषयहरूमा मुद्दा चल्ने कि नचल्ने, कानुन नबनिसकेको अवस्थामा चलाउन पाउँछ कि पाउँदैन र भन्ने विषय त छँदैछन्। तेस्रो कुरा फेरि अहिले सत्तापक्षले नै यो जुन किसिमको शङ्काको घेरामा अख्तियारलाई ल्याएको छ, त्यसले उहाँहरूले अहिले यो जुन मानव तस्करसँग जोडिएको मुद्दामा हामीले भनिराखेका छौँ स्वतन्त्र एउटा न्यायिक छानबिन आयोग चाहिन्छ भन्ने मुद्दालाई चाहिँ उहाँहरूले बल पुर्याइदिनु भएको छ। किनभने त्यो आफै अख्तियार आफै एकदमै शीर्ष नेताहरूले आफै त्यो राजनीतिक रूपमा परिचालित छ भनिसकेपछि हामीले उठाएको मुद्दालाई उहाँहरूले कसरी स्वतन्त्र रूपमा छानबिन गर्न सक्नुहुन्छ त? हामीले कसरी अख्तियारमाथि यदि उहाँहरूले नै त्यहाँ अविश्वास सिर्जना गर्दै हो, हामीलाई त्यो अविश्वास लागेर हामीले चाहिँ यो भिजिट भिजा र मानव तस्करी विषयलाई भ्रष्टाचार मात्रैको विषयमा नजोडेर मानव तस्करीको अनुसन्धानको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र छुट्टै आयोग मागिरहेको हो। त्यसले गर्दा पनि अहिले भइरहेको घटनाक्रमहरू चाहिँ हामी सही ठाउँमा छौँ, हामीले उठाएका मुद्दाहरू जायज छन् भन्ने पनि उहाँहरू प्रमाणित गरिदिँदै हुनुहुन्छ।